अब मेरै बुढा खोज्ने, मेरो छोरीको डिएनए खोजेपछि म पनि त त्यसको बाउसँगको त्यसको रिलेसन खोज्नु पर्यो नि त।
तुलसा कलेक्सन र एलिजेलाई चाहिँ मेरो रिक्वेस्ट छ एउटा।
तिमीहरू नेपालीहरू दुबईमा आएर काम गर्छौ, अरे भाइ मेहनत गर्छौँ, तेरो जस्तो भिख त माग्दिनौँ नि हामी।
एलिजा जमेली भर्सेस तुलसा कलेक्सन, आमामामा खतरा कन्ट्रोभर्सी आएको रहेछ क्या फेरि।
पाकिस्तान र नेपालको चाहिँ दह्रो म्याच चलिरहेछ।
त्यहाँबाट आउँछ धन्देवाली र सन्देवाली कुरो पनि त्यही कुरामा लगेर तेर्स्याउँछ। सिङ्गल मर्दर कसरी बच्चा जन्माइस, म्यानुफ्याक्चर कसरी भयो भन्छ, त्यही कुरामा लगेर तेर्स्याउँछ।
एलिजालाई सपोर्ट गरेर चाहिँ एलिजालाई किन यस्तो भनिस् उस्तो भनिस् भन्ने मान्छेहरूको लागि हो कि सबै थोक हुनु कि आफ्नो माटोको बैमानी चाहिँ कहिले पनि नहुनु क्या। सब
तुलसा कलेक्सन र एलिजेको अनि त्यसमा पक्ष विपक्ष होइन, कसैले एलिजेलाई सपोर्ट गर्ने, कसैले तुलसा कलेक्सनलाई सपोर्ट गर्ने।
अब मेरै बुढा खोज्ने, मेरो छोरीको डिएनए खोजेपछि म पनि त त्यसको बाउसँगको त्यसको रिलेसन खोज्नु पर्यो नि त, डिएनए खोज्नु पर्यो नि त मैले पनि, परेन कि? सबै सिङ्गल मदरहरू चाहिँ काम गर्ने मिहिनेत गर्ने महिलाहरू जस्तै त्यस्तै त्यसको जस्तै क्यारेक्टर हुन्छ त? सबैलाई ड्र्याग गरा हो नि त उसले, मलाई मात्रै गरा होइन नि त। अब त्यस्तो सिङ्गल मदरको डिएनए खोज्ने त आफ्नो बुढाको डिएनए खोज्नु पर्यो सबभन्दा सुरुमा, होइन र? ऊ पनि सिङ्गल मदरकै छोरा भएपछि आफ्नै लोग्नेको सबभन्दा स्टार्टिङमा हुनेवाला लोग्नेको सबभन्दा फर्स्टमा डिएनए खोज्नु पर्ने हो नि त। मेरो छोरीको भन्दा नि अगाडि म को मान्छेसँग बिहे गर्दैछु, यसको चाहिँ डिएनए के होला, बाउ चाहिँ कुन होला, अझ उनीहरूलाई नै कन्फ्युजन छ नि त बाउ कतिवटा हो भनेर। पहिला त आफ्नो आफ्नो लोग्नेको डिएनए खोजेर पो मतिर आउनु त। अब मेरो डिएनए मेरो बुढासँग मिले पनि मेरो बुढासँग नमिले भने त्यसलाई चाहिँ के चाहिँ हुने हो? पहिला आफ्नो खोज्नु पर्यो नि त। त्यही भए हो कुरा चाहिँ, अरू केही पनि भएको होइन। यो टपिकमा चाहिँ मलाई बोल्नु पनि मन छैन कि आफ्नै सासूसँग खोज्ने हो डिएनए, मसँग किन खोज्ने हो र मेरो छोरीको डिएनए? उसलाई चाहिँ के लाग्दछ नि, कोही केटी मान्छेको चाहिँ क्यारेक्टरमा बोलिदियो भने चाहिँ यस्तो हुन्छ, त्यो टाइपको एकदम मेन्टली त्यो हेरेस गर्ने टाइपको क्या त्यो उमा गएको हो नि त। छोडिदिनु, एटेन्सन दिनु नदिनु। खाइसके पुगिसक्यो। लाइभमा भुक्दै थिएँ दिदी उल्टै। आफूले भनेको बिर्से, मैले भनेको बिर्से छैन, मैले भने नि त, मैले भनेपछि मसम्म मात्रै बोल्ने हो कि। त्यसले मेरो बाउ छोएपछि मैले त्यसको बाउ नछुनु, त्यसले मेरो छोरी छोएपछि त्यसको छोरी भएको भए पार त्यही पनि मैले छोरी चाहिँ छुन्थिनँ है। त्यति चाहिँ दिमागमा सेन्स थियो कि त्यसको छोरी चाहिँ म छुन जान्थिनँ। हामी दुईजना अडल्ट हो, अडल्ट मान्छेले एकअर्कालाई भन्यौँ it's okay, सक्यो। त्यो मेरो बाउसँग छुन गएपछि म चाहिँ त्यसको बाउलाई चाहिँ बाँकी राख्छु त फेरि? त्यो मेरो आमासम्म पुगेपछि म त्यसकी आमा चाहिँ बाँकी राख्छु त? त्यो मेरो छोरीसम्म पुगिसकेपछि मैले त्यसलाई बाँकी राख्छु त? त्यसको खानदान बाँकी राख्छु मैले? पहिला त म गएको होइन नि त कोट्याउन, त्यही आयो हो नि त मलाई कोट्याउन। भयो, अब त्यसको त्यो खातेको बारेमा चाहिँ कुरा गर्ने होइन। ऊ अहिले डिप्रेसनमा गएको जस्तो लाग्छ, सेम्स टु बी हुन पनि सक्छ, मेन्टल हेल्थ कुन होस् द्याट हुन पनि सक्छ। केस गर्न मिल्दैन? मिल्छ नि, चाइल्ड एब्युजमा गर्न मिलिहाल्यो नि, किन नमिल्नु? अडल्टवाला केसमा पनि गर्नु मिल्छ, चाइल्डमा पनि गर्नु मिल्छ, कसले स्टार्टिङ गर्यो भनेर, किन नमिल्नु? लगिदिया। Hindi please, sorry I can't, no I can't. केटा मान्छेलाई पनि के लेख्नु भएको छ खै, त्यसलाई ठिक पार्नु भयो दिदी, पुरानो भ्युवर्स फर्काउन कन्ट्रोभर्सी। एक्ज्याक्टली भएको नै त्यही हो, कन्ट्रोभर्सी चाहिएको, भ्युवर्स चाहिएको हो क्या। We both are same. मैले आफूले आफूलाई मैले भने म त त्यस्तो संस्कारी टाइपको एकदम I'm a good woman, I'm such a ओ वा त्यो के त्यो एकदम पोजिटिभ भाइब्स होला। नो I'm not, छैन म त्यस्तो। मैले त कहिले म सही हो, म खतरा हो, म त पोजिटिभ। बुढासँग चाहिँ सुरुवात नै गलत हो नि। सुरुवात पनि यस्तो थियो साथी, सुरुवात पनि त्यसको नाम मेन्सन गरेर त्यो टाइपको सुरुवात थिएन कि, बुझ्नुभयो? स्टार्टिङ चाहिँ त आमावाला टपिक हो, सबैजना बोला हो होइन। त्यसपछि चाहिँ उसले जेन्डरतिर आइसकेपछि जेन्डरको पो रिप्लाई गरेको हो त। मैले दिउँसो पनि भनिसकेँ नि त, कोही मान्छेको सेक्सुअलिटीको बारेमा बोल्न कसैलाई पनि हक छैन नि त। अनि त्यसपछि उसको फिजिकल अपिरियन्समा, त्यसपछि म ऊ सेक्सुअलिटीमा गएँ, त्यो सेक्सुअलिटीमा गएपछि म त उसको त्यो फिजिकल अपिरियन्समा गएँ। गलत म पनि थिएँ नि, मैले उसलाई अपाइज भन्न हुन्थेन, खुट्टै बाङ्गै हिँडेर भएर टेकेर बाङ्गै खुट्टै गरेर हिँडे पनि मैले त्यसलाई पोलियो भन्न हुन्थेन होला। त्यसलाई पिन्च भयो, त्यो कुरा मनमा खड्कियो, त्यो पनि फेरि एक महिना अगाडि नै भिडियो बनाउनु पर्ने के।
होइन? एक महिना अगाडि नै भिडियो बनाएको भए हुन्थ्यो, मलाई किन पोलियो लगाएको भनिस्, मलाई किन अपाहिज भनिस्, एक महिना अगाडि बोलेको भए सकिन्थ्यो। 2 महिना पछाडि चाहिँ त्यो तानेर लिएर आएर, त्यो कुरालाई ड्र्याग गरेर लिएर आएर 2 महिना पछाडि चाहिँ किन बोल्नु? त्यो भयो क्या खासमा कुरा। नभए मलाई केही इन्ट्रेस्ट छैन नि। म त कस्तो खालको मान्छे हो भने let go गरिदिने खाले मान्छे हो क्या। म सधैँ सधैँभरि चाहिँ यो कुराहरूलाई टपिक उचालेर बसिराख्नु पनि मन लाग्दैन। जिन्दगीमा कति धेरै काम गर्नु छ, सधैँभरि टिकटकमा आएर झगडा गरेर म चाहिँ खत्रै सही हो भनेर त्यो सफाइ दिने खालको मान्छे पनि म होइन कि, बुझ्नुभयो? सिचुएसन पनि हेर्नु पर्यो नि त। बोली बन्द गरिदियो दिदीले। अँ, त्यस्तो भएको खासमा, अरू त्यस्तो केही भएको होइन। ऊ त्यहाँसम्म पुगिसकेपछि मेरो पनि हक बन्थ्यो नि त। म चाहिँ छोरीभन्दा अगाडि पनि एउटा आमा हो नि त। त्यही भएर अब मेरै बुढा खोज्ने, मेरो छोरीको डिएनए खोजेपछि म पनि त त्यसको बाउसँगको त्यसको रिलेसन खोज्नु पर्यो नि त, डिएनए खोज्नु पर्यो नि त मैले पनि, परेन कि? सबै सिङ्गल मदरहरू चाहिँ काम गर्ने, मिहिनेत गर्ने महिलाहरू जस्तै त्यस्तै त्यसको जस्तै क्यारेक्टर हुन्छ त? सबैलाई ड्र्याग गरा हो नि त उसले, मलाई मात्रै गरा होइन नि त। अब त्यस्तो सिङ्गल मदरको डिएनए खोज्ने त आफ्नो बुढाको डिएनए खोज्नु पर्यो सबभन्दा सुरुमा, होइन र? ऊ पनि सिङ्गल मदरकै छोरा भएपछि आफ्नै लोग्नेको सबभन्दा स्टार्टिङमा हुनेवाला लोग्नेको सबभन्दा फर्स्टमा डिएनए खोज्नु पर्ने हो नि त। मेरो छोरीको भन्दा नि अगाडि म को मान्छेसँग बिहे गर्दैछु, यसको चाहिँ डिएनए के होला, बाउ चाहिँ कुन होला, अझ उनीहरूलाई नै कन्फ्युजन छ नि त बाउ कतिवटा हो भनेर। पहिला त आफ्नो आफ्नो लोग्नेको डिएनए खोजेर पो मतिर आउनु त। अब मेरो डिएनए मेरो बुढासँग मिले पनि, मेरो बुढासँग नमिले भने त्यसलाई चाहिँ के चाहिँ हुने हो? पहिला आफ्नो खोज्नु पर्यो नि त। त्यही भए हो कुरा चाहिँ, अरू केही पनि भएको होइन। यो टपिकमा चाहिँ मलाई बोल्नु पनि मन छैन कि आफ्नै सासूसँग खोज्ने हो डिएनए, मसँग किन खोज्ने हो र मेरो छोरीको डिएनए? उसलाई चाहिँ के लाग्दछ नि, कोही केटी मान्छेको चाहिँ क्यारेक्टरमा बोलिदियो भने चाहिँ यस्तो हुन्छ, त्यो टाइपको एकदम मेन्टली त्यो हेरेस गर्ने टाइपको क्या, त्यो उमा गएको हो नि त। छोडिदिनु, एटेन्सन दिनु नदिनु। अँ, खाइसके, पुगिसक्यो। लाइभमा भुक्दै थिएँ दिदी उल्टै। आफूले भनेको बिर्से, मैले भनेको बिर्से छैन, मैले भने नि त। मैले भनेपछि मसम्म मात्रै बोल्ने हो कि। त्यसले मेरो बाउ छोएपछि मैले त्यसको बाउ नछुनु, त्यसले मेरो छोरी छोएपछि त्यसको छोरी भएको भए पार त्यही पनि मैले छोरी चाहिँ छुन्थिनँ है। त्यति चाहिँ दिमागमा सेन्स थियो कि त्यसको छोरी चाहिँ म छुन जान्थिनँ। हामी दुईजना अडल्ट हो, अडल्ट मान्छेले एकअर्कालाई भन्यौँ, it's okay, सक्यो। त्यो मेरो बाउसँग छुन गएपछि म चाहिँ त्यसको बाउलाई चाहिँ बाँकी राख्छु त फेरि? त्यो मेरो आमासम्म पुगेपछि म त्यसकी आमा चाहिँ बाँकी राख्छु त? त्यो मेरो छोरीसम्म पुगिसकेपछि मैले त्यसलाई बाँकी राख्छु त? त्यसको खानदान बाँकी राख्छु मैले? पहिला त म गएको होइन नि त कोट्याउन, त्यही आयो हो नि त मलाई कोट्याउन। भयो, अब त्यसको त्यो खातेको बारेमा चाहिँ कुरा गर्ने होइन। ऊ अहिले डिप्रेसनमा गएको जस्तो लाग्छ। सेम स्टोरी हुन पनि सक्छ, मेन्टल हेल्थ कुन होस् that हुन पनि सक्छ। केस गर्न मिल्दैन? मिल्छ नि, चाइल्ड एब्युजमा गर्न मिलिहाल्यो नि, किन नमिल्नु? अडल्टवाला केसमा पनि गर्नु मिल्छ, चाइल्डमा पनि गर्नु मिल्छ, कसले स्टार्टिङ गर्यो भनेर, किन नमिल्नु? रख दिया। Hindi please. Sorry, I can't. No, I can't. केटा मान्छेलाई पनि के लेख्नु भएको छ खै, त्यसलाई ठिक पार्नु भयो दिदी, पुरानो भ्युवर्स फर्काउन कन्ट्रोभर्सी। एक्ज्याक्टली, एक्ज्याक्टली भएको नै त्यही हो, कन्ट्रोभर्सी चाहिएको, भ्युवर्स चाहिएको हो क्या। अँ, we both are same. मैले आफूले आफूलाई मैले भने, म त त्यस्तो संस्कारी टाइपको एकदम, I'm a good woman, I'm such a ओ वा त्यो के त्यो एकदम पोजिटिभ भाइब्स होला। No, I am not, छैन म त्यस्तो। मैले त कहिले म सही हो, म खतरा हो, म त पोजिटिभ, म त एकदम, मैले त कहिले एप्रिसिएट म आफूले आफूलाई म चाहिँ खतरा स्ट्रङ चाहिँ हो, मेन्टली चाहिँ म बबालै हो होइन। त्योभन्दा अगाडि चाहिँ म संस्कारी सो कल्ड म चाहिँ इन्फ्लुएन्सर के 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 त्यस्तो चाहिँ नो, I am not. आफ्नो लाइफको लागि चाहिँ म खतरै हो, बबालै हो, ठिक छ। अरूको नजरमा चाहिँ म के हो, I really don't care. आफ्नो नजरमा चाहिँ म मेन्टली चाहिँ बबालै हो। ए सुवेदीजीले आज पनि म्यासेज गर्दै थिए, नानी आज पनि म्यासेज गर्दै थिए बुढाले। हेलो सिस, फर्स्टचोटि हेर्दैछु लाइभ, thank you. आज त चुप लागेर बसी चाहिँ कोही कोही मान्छेहरूले अझै रिप्लाई, होइन होइन, रिप्लाई पुगिसक्यो, भइसक्यो। खाना खानुभयो? अँ, खाना अघि खाएर बसेको। ब्याटल होइन, दिदी, रिङहरू सस्तो रेन्जको छ? मसँग भएको सस्तो रेन्जको रिङ त्यही आज राखेको रिङहरू हो, नभए भने त्यस्तो सस्तो रिङ यस्तो छ कि मैले सामान हाल्दा एकदम क्वालिटीलेस सामानहरू हाल्दिनँ के। अनि त्यही भएर अरूको भन्दा चाहिँ अलिकति त्यो सस्तोको चक्करमा चाहिँ परेको छैन कि म। अब पसलको चाहिँ मेरो एनिभर्सरी आउन थालेको छ, अनि त्यो एनिभर्सरीमा चाहिँ अलिकति एक लट चाहिँ एकदम एकदम लो रेन्जको पनि हालिदिउँ कि भन्ने सोच्छु, फेरि पसलको क्वालिटी बिग्रिन्छ कि भनेर डर लाग्छ कि, अनि हालेको छैन। त्यही भएर। तपाईँले के लगाउनु भएको हो दिदी फेसमा? मेरो चाहिँ फेस भनेको एक्सट्रिम लेभलको, हाइपर लेभलको, खतरा लेभलको ड्राई स्किन हो कि मेरो चाहिँ। त्यही भएर म चाहिँ साँझमा नरिवलको तेल लगाउँछु कि फेसमा। Salute you, thank you. तपाईँ स्ट्रङ भएको देख्दा एकदम खुसी लाग्छ, thank you so much. अत्तरको प्राइस, अत्तरको चाहिँ साइज हेरेर छ। लट्स अफ लभ। पर्लको सेट प्राइस भनिदिनु न, स्टार्टिङ फ्रम 1500। आजको दिन हजुरलाई नै हेरेर बित्यो। आज हाल्नुभएको पर्लको सेट कुन चाहिँ पर्लको हो? दुई तिनवटा हालेको थियो। Thank you. चाइनामा अर्थक्वेक आएको भनेको तिब्बत साइडमा मात्रै हो, हामी बस्ने साइडतिर होइन। तर तिब्बत साइडमा पनि मेरो एकजना साथीको मम्मी चाहिँ परे रहेछ भाइ, टाउकोमा काटेको छ अरे, घरमा चाहिँ अलिकति क्षति भएछ, भाइको चाहिँ खुट्टा भाँचेछ, मम्मीलाई चाहिँ यहाँनिर अलिकति गहिरै खालको चोट लागेको छ टाउकोमा भन्दै थियो बिचरा। भन्नै नसकिने है, कति बेला के हुन्छ, कत्रो बलियो हुन्छ नि त त्यताको त्यो घरहरू त। How you doing? Nothing. Business सिक्नु छ। हस्। She told viewers that बोल्न नसकेर सब त्यही बेला बोलेका केटीहरूलाई गाली गरेर बसे कि के भने। हजुर हिन्दीमा कुरा गर्नु न, मलाई त्यति धेरै आउँदैन के, मलाई त्यति धेरै हिन्दी बोल्न चाहिँ आउँदैन। मलाई पनि बिजनेस गर्नु मन छ, केही आइडिया दिनु न। यस्तो हो, बिजनेस गर्नलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ हजुर मेन्टली चाहिँ हजुर प्रिपेयर हुनु पर्यो। म कुन कुराको बिजनेस गर्दैछु त्यो कुरामा चाहिँ हजुरले रिसर्च गर्नु पर्यो, के हो कसो हो मार्केट बुझ्नु पर्यो, अनि त्यसपछि बल्ल बिजनेसतिर हात हाल्ने हो कि। अहिले त एकदम कम्पिटिसनको जमाना छ नि त, कस्तो स्मार्ट स्मार्ट बहिनीहरू, कस्तो स्मार्ट स्मार्ट दिदीहरू बिजनेस गर्दै हुनुहुन्छ। लर्न गर्ने उनीहरूबाट कुन खालको बिजनेस गर्न थाल्नु भएको छ त्यसको बारेमा स्टडी गर्नुहोस्, त्यसपछि बल्ल बिजनेसमा हात हाल्ने हो कि। मलाई त आजभोलिको यङ जेनेरेसन बहिनीहरूले बिजनेस गरेको चाहिँ बबाल लाग्छ। यो अनलाइनबाट बिजनेस गर्ने बहिनीहरू छन् नि, खतरा लाग्छ। कति कुराहरू आफूलाई थाहा नभएको कुराहरू पनि थाहा हुन्छ नि त। यो सिक्ने भन्ने कुरा नि जिन्दगीभर सिकेर चाहिँ नसकिँदो रहेछ कि। हजुरहरूलाई चाहिँ यस्तो लाग्छ होला यो त कस्तो स्मार्ट छ, यसलाई सबै आउँछ। मलाई पनि केही आउन, म पनि हजुरहरू जस्तै हो, मैले पनि सिक्दैछु अनि गर्दैछु, सिक्दैछु, गर्दैछु, सिक्दैछु। लर्निङ फेज हुँदो रहेछ क्या सधैँभरि। एउटा चिज आउँछ त्यसको बारेमा सिक्यो, अनि त्यसपछि चाहिँ त्योभन्दा नेक्स्ट चिज आइदिन्छ कि होइन। त्यो नेक्स्ट चिज आएपछि अब फेरि त्यसको बारेमा लर्न गर्नु पर्यो, पालै पालो के।
तुलसा कलेक्सन र एलिजेलाई चाहिँ मेरो रिक्वेस्ट छ एउटा होइन, तपाईँहरू दुईजनाको ग्रजेस चाहिँ पर्सनली सोसियल मिडियामा नआइकन सल्भ गर्नुहोला, अथवा तपाईँहरूले एकअर्काको बारेमा बोल्न नै छोड्नुहोला। किनभने तपाईँहरूले जुन सोसियल मिडियामा आएर जे जे वर्डहरू युज गरिराख्नु भएको छ, पहिला कुरा त एलिजेले फर्स्टमा त्यो भिडियो बनाउनु जरुरत नै थिएन होइन। लाइभमा के के भन्नुभएको रहेछ, लाइभहरू चाहिँ कट गरेर फर you पेजमा आइ नै राखेको छ, जसमा चाहिँ एउटा एकल महिलालाई जसले चाहिँ एउटा बच्चालाई रेज गरिरहेको छ उसलाई उसले प्रोस्टिट्युटसँग कम्पेयर गरेर जे जे कुराहरू बोल्नुभएको छ। अझ पनि त्यो छोरीको केही गल्ती छैन, त्यो छोरीलाई पनि जुन उहाँहरूको झगडामा ल्याएर बोल्नुभएको छ त्यो चाहिँ एकदमै धेरै गलत थियो होइन। अब यस्तो गलत कुरा अब हामीले मान्छे एकजना मान्छेलाई पोइन्ट आउट गर्ने केही कारणै छैन। अब यस्तो यस्तो सोच भएको मान्छेहरू धेरै नै हुन्छन् होला होइन, तर पनि बोलिसकेपछि गलत हो भनेर मैले पनि पोइन्ट आउट गरेको थिएँ होइन। तर अहिले जुन तुलसा कलेक्सनले पनि आएर तेरो आमाले तँलाई धन्दा सिकायो होला यस्तो यस्तो वर्डहरू युज गरेर भिडियो रिप्लाई हाल्नुभएको छ, समझदारी भएन यहाँनिर चाहिँ होइन। अलि एकजना पनि समझदार भएन र गलत गलत शब्दहरू युज गर्नुभएको छ भनेर चाहिँ एकचोटि सोच्नु होला। किनभने तपाईँको आफ्नै पनि 13 वर्षको 14 वर्षको कति 12 वर्षको छोरी रहेछ छ होइन उहाँको तुलसा कलेक्सनको पनि। अनि अब एलिजे पनि हाम्रै एजको त हो, अनि तपाईँहरूलाई कति एजको मान्छेले पनि हेर्छन् भन्ने कुरालाई चाहिँ एकदमै धेरै ध्यान दिनु होला होइन। अनि के के सिक्छन् तपाईँको भिडियो हेरेर, यसले उसलाई रिप्लाई दियो उसले उसलाई रिप्लाई दियो भने मात्र सिक्दैनन् होइन। अब उनीहरूले घरमा गएर मम्मी बाबालाई धन्दा भनेको के हो, प्रोस्टिट्युट भनेको के हो भनेर पनि सोध्न सक्छन् तपाईँहरूको भिडियो हेरेर। भनेको मतलब तपाईँले के कुराको चाहिँ ज्ञान दिइराख्नु भएको छ सोसियल मिडिया युजर भएर, त्यो कुरा चाहिँ ध्यान दिनु होला। यो सब कुराको चाहिँ बच्चाहरूमा ज्ञान नहुने होइन, हुनुपर्छ, बनाउनुपर्छ, तर यसको पनि समय हुन्छ, तरिका हुन्छ र उमेर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ सोसियल मिडियामा लिएर आएर अथवा बोलेर एकदमै ठुलो भए, एकदमै राम्रो कुरा गरेँ भनेर चाहिँ नसोच्नु होला।
अलिजा जमेली भर्सेस तुलसा कलेक्सन। आमामामा, खतरा कन्ट्रोभर्सी आएको रहेछ क्या फेरि। अब त अलिजाको कन्ट्रोभर्सी सकियो भने फेरि आउन सुरु हुन्छ क्या। अब यी तुलसा दिदीले के साह्रो रिप्लाई गरेको थियो, आमामामामा, मान्छे नै बेहोस बनाइदिने। आम्बै नि तुलसा दिदीको भिडियो हेरेको त है, यत्तिको बोल्ने मान्छे नि हुँदो रहेछ भन्ने म त अनएक्सपेक्ट हुन्छ नि, सोचे भन्दा एक्स्ट्रा क्या। आमामामा, नेपालमा के काण्ड चल्ने भयो, कि कन्ट्रोभर्सी चल्ने भयो है, कि घरमा कसको घरमा के भयो, कसको बुढी पहिला गयो, कसको बुढी कसले लग्यो, यति चल्ने भयो नेपालमा। यहाँभन्दा अरू चल्ने छाटकाट छैन। टिकटकमा भाइरल हुने भनेको यी तिन चिज। अब काण्ड गर्नेले काण्ड गर्छन् होइन, कन्ट्रोभर्सी गर्नेले कन्ट्रोभर्सी गर्छन्, अनि तपाईँहरू भ्युवर्सहरू फेरि त्यही हेर्न मन पराउनुहुन्छ। अब टिकटकमा कति धेरैजना मान्छेहरू छ कि कति मिहिनेत गरेर भिडियो बनाउने होइन, उहाँहरूको भिडियोहरूमा आजभोलि भ्युज लाइकहरू आउँदैन। तर अब के गर्नु, कन्ट्रोभर्सी गर्नेको लाइभमा भ्युवर्स वात्तै बढ्न थाल्छ, अब गिफ्टहरू पनि आइहाल्छ, भिडियोको भ्युजबाट उनीहरूलाई पैसा मिलेको मिलै छ। अब झगडा नगरून् पनि किन, अब उनीहरूलाई फाइदा भए है, उनीहरूलाई अब अलिकति लाज सरम इज्जत भन्ने पनि छैन होइन। अब त्यही हो, एकले अर्कालाई टोक्या छ, लड्या छ, हान्या छ। यहाँभन्दा बढी मैले टिकटकमा अहिले केही पनि देखाएको छैन। प्लस अब त अहिले त मैले त टिकटक खोलेको कि खालि एकअर्काको कन्ट्रोभर्सी। अब हुँदा हुँदा माइला यो हाम्रो जापानको माइला दाईको पनि कहिले कन्ट्रोभर्सी सकिने भएन, जहिले एक न एकजनासित लडाइँ। माइला दाई पनि कमी छैनन्। अब मुभीसम्म निकाल्ने कुरो चलेछ माइला दाईको पनि है। अब बिबी टिकटकमा एक दुईजना पात्र हुनुहुन्छ, उहाँहरूले गर्दा रमाइलो छ है टिकटकमा गाइस। म त धेरै बोलिनँ, म लाइभतिर छु गाइस, म लाइभमा छु, आउनुहोस् है।
फेरि कन्ट्रोभर्सी आएछ मार्केटमा, बाफरे कति आउन सकेको हो यो कन्ट्रोभर्सी पनि, बाफरे एउटा सेलाउन नपाउँदै अर्को कन्ट्रोभर्सी आउँछ त। अब कन्ट्रोभर्सी होला नि भन्या होला, कहाँबाट कन्ट्रोभर्सी हुन्छ हौ, कन्ट्रोभर्सी हो नि यो त। हिजडा सिजडा भन्छ, मन लाग्दी बोल्या छ, सेक्सुअल कुरामा लगेर तेर्साउँछ है। अनि उताबाट आउँछ धन्देवाली र सन्देवाली कुरो पनि त्यही कुरामा लगेर तेर्साउँछ। सिङ्गल मर्दर कसरी बच्चा जन्माइस, म्यानुफ्याक्चर कसरी भयो भन्छ, त्यही कुरामा लगेर तेर्साउँछ। सबैले कुरो त्यहीँ लगेर तेर्साउने भइसकेपछि कहाँबाट यसलाई कन्ट्रोभर्सी भन्नु मिल्छ? कन्डोतिरै कुरा लगेर तेर्साउँछ सबै भनेपछि त यो त कन्ट्रोभर्सी हो नि। बाबा कति मर्नमा लाग्यो कन्ट्रोभर्सी पनि, बाफरे। गरौँ गरौँ, अब हामी हेर्ने मान्छे छँदैछौँ, हामी बेरोजगारहरू होइन, नेपालमा धेरै बेरोजगारहरू छ जसलाई टाइम पास गर्न एकदम गाह्रो भइरहेको हुन्छ, अलि इन्ट्रेस्टेड कुराहरू खासै फेला परिरहेको हुँदैन। अब यस्तो यस्तो कुरा त अब चाहियो नि बेला बेलामा। अब पहिला पहिला पो डोजर सोजर चलायो गाउँतिर भनी यसो डोजर हेर्न जाने है, दिनभरि घाम ताप्दै डोजर हेर्न पाइन्थ्यो। अब सबै ठाउँमा विकास भइसक्यो, बाटो खन्ने ठाउँ कहीँ छैन। अनि बालेन दाईको डोजरको पनि काम लगभग सकिसक्यो काठमाडौँमा। अब रमिता कहाँ हेर्नु? अब यतातिर यस्तो कन्ट्रोभर्सी आइरह्यो भने त हामीलाई पनि रमाइलो हुन्छ नि त, हामीलाई नि यसो इन्ट्रेस्टेड टाइम पास हो नि त। यताबाट के रिप्लाई आयो, फेरि उता दौडेर गयो, उताबाट के रिप्लाई आयो, चाहिन्छ चाहिन्छ यस्तो गरौँ गरौँ, जसको जे छ त्यहीको रिप्लाई दिन्छ नि। हाम्रो कन्ट्रोभर्सी चल्दैन, हाम्रो कन्डो अलिक गतिलो नभएर हो कि, जो जसको कन्डो गतिलो छ उनीहरूकै कन्ट्रोभर्सी आइरहन्छ। गरौँ गरौँ, कन्डो हुनेले कन्ट्रोभर्सी निकालिरहनुपर्छ। ल कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुलहरू है।
यो अहिले टिकटकमा लफडा रहेछ फेरि हो। यो लफडा चाहिँ हुन्छ पहिलेदेखि हो, तर अहिले चाहिँ एकदम भव्य गइरहेको छ। टिकटक फेसबुकतिर भिडियोहरू कुदिरहेको हुन्छ, फरी पेजतिर भिडियो आइरहेको हुन्छ, टिकटकमा पनि फेसबुकमा पनि भिडियोहरूमा आइरहेको हुन्छ क्या तुलसा कलेक्सन र एलिजेको। अनि त्यसमा पक्ष विपक्ष होइन, कसैले एलिजेलाई सपोर्ट गर्ने, कसैले तुलसा कलेक्सनलाई सपोर्ट गर्ने, मैले देखेँ त्यहाँनिर। अनि त्यो एलिजेले चाहिँ सुषमा कार्की हाम्रो नेपाली नायिका, उसलाई पनि उयो गरेर होइन सुड्डी बुड्डी के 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 भनेको रहेछ होइन। अनि उनीहरू दुईजना त परिरहेको, त्यसपछि अरू अरूलाई अरू एकजना दुईजनालाई पनि जोडेको रहेछ क्या उसले होइन। अब साथीहरू उनीहरूको साथीहरूलाई अब जोड्दै जोड्दै लगेको रहेछ, भिडियोहरू आइरहेको हुन्छ। अनि एकजना नेपाली टिकटकर भनौँ न, अब टिकटकरबाटै उयो भएको, टिकटकमा रातभरि रातभरि चाहिँ मेरो राजा मेरो किङ कुनी के भन्दै भिख माग्ने एकजना छ नि सिलु पोखरेल भन्ने, उसले चाहिँ एलिजेलाई होइन, एलिजेले चाहिँ कहाँ गल्ती गरेको छ, उसले स्पेसिफिक पर्सनलाई भनेको हो पहिले भन्दा पनि, हामीले त्यो हामीलाई नाम के अरे हामी सबै नेपालीलाई भनेको होइन भनेर एउटा भिखारीले अर्को भिखारीलाई सपोर्ट गरे जस्तो पनि भयो हुनु चाहिँ है। अनि तिनीहरूले यति पैसा कमाउँछ उति पैसा कमाउँछ भने अर्को एकजनाले भनेको छ क्या, दिनमा उसले महिनाभरि कमाउनु त उनीहरूले दिनमा एक दिनमा कमाउँछ भन्ने खालको कुरा गरिरहेको थियो एकजना, अर्को एकजना चेलीले एलिजेको सपोर्ट गरेर। कमाउनु त कमाइहाल्छ नि, किन कमाउँदैन? काम गरेर कमाउनु र टिकटकमा बसेर कमाउनुको फरक छ क्या अलिकति, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। काम गरेर पछि परिश्रम गरेर चाहिँ कमाएको पैसा र अब टिकटकमा बसेर चाहिँ यसो रोमान्टिक गफ गरेर होइन, यसो मान्छेहरूलाई पागल बनाएर चाहिँ कमाएकोमा फरक छ है छनु चाहिँ। तर म यो विषयमा बोल्नु आएको होइन आज चाहिँ। मैले देखेको चाहिँ अरू अरू धेरैले भिडियो पक्ष विपक्षमा बोलिरहेको देखेँ, अनि म चाहिँ न पक्ष न विपक्ष, म के पनि बोल्नु। तर मैले यहाँ चाहिँ एउटा कुरा चाहिँ के चाहिँ भन्नु मन लाग्यो भने नि, अब हुन त अब मैले भनेको सुन्ने पनि होइन, सुने पनि अब त्यसलाई उयो गर्ने त होइन। तिमीमा तपाईँहरूको बाँच्नुहोस्, तपाईँहरू होइन, को को बाँच्नुहुन्छ बाँच्नुहोस्, तिमीहरू बाज होइन, अब बहिनीहरू भनेर चाहिँ तिमीहरू भनेको बाज, जतिसुकै बाज, तर कसैको पनि परिवारभित्र चाहिँ नपस क्या, परिवारभित्र चाहिँ नपस। छोरीको बारेमा कसैको होइन, बुढो एक्स हस्बेन्डको बारेमा अथवा बाउको बारेमा, भाइको बारेमा त्यसो भन्नु ठिक होइन क्या त्यो। किन तपाईँहरूको झगडामा साँडेको जुधाइमा बाछाको मिचाइ भने जस्तो भयो क्या। एउटा उखान छ नि नेपालीमा, साँडेको जुधाइमा दुईवटा साँडेहरू लड्छ अनि बासमा भरे बाछालाई चाहिँ किर्चिन्छ अरे क्या। त्यो तपाईँ अब हामीले देखेको कुरा यो गाई गोठालो जाँदाखेरि होइन, दुईवटा गोरु जुत्छ भरे सानो सानो बच्चाहरू चाहिँ मिचिरहेको हुन्छ नि, त्यस्तै भइरहेको छ यहाँ चाहिँ। अब उहाँहरू दुईजना तिनजना कतिजना चाहिँ अब टिकटकमा चाहिँ फेसबुकतिर बाजिरहेका हुन्छन्, शरीरको बारेमा, नाकको बारेमा, मुखको बारेमा, ओठको बारेमा, के के को बारेमा, जिउको बारेमा भन्दै होइन, विभिन्न कुरा गरेर बाजिरहेको हुन्छन्। तिमीहरू बाज, तिमीहरूकै सम्पत्ति हो, तिमीहरूकै शरीर हो, बाज, तर त्यहाँभित्र सानो नानीहरू, छोरीलाई, बुढालाई, बाउलाई, भाइलाई, आमालाई त्यहाँ किन तान्ने कुरै छैन नि। तिमीहरूकै बारेमा मात्रै बाजन बाल मतलब छैन क्या त्यसमा। अब सुरुमा चाहिँ अब यो फ्यामिलीकै उयोबाट निस्केको हो घटना चाहिँ हुनु चाहिँ हो होइन। त्यति बेला त्यही सबैले चाहिँ अब बनाएको थियो भिडियो, तुलसा कलेक्सनले मात्रै पनि होइन, एलिजेले मात्रै होइन, सबैले बनाएको हो भिडियो। आमालाई सपोर्ट गरेर बनायो पहिले, पछाडि छोरालाई विरोध गरेर बनायो, त्यस्तो भएको सबैले धेरै लगभग लगभग आधी सरो टिकटकमा नेपालीहरूले जम्मैले बनाएको हो त्यो। अनि भन्दा पनि उसले सबै सम्पूर्ण नेपालीलाई नै भनेको हो, हिजोडो पनि के के भनेर सबैलाई भनेको हो त्यो। अहिले यहाँ सपोर्ट गर्नेहरूले चाहिँ त्यसको बारेमा बोल्यो भने मलाई चाहिँ होइन, मेरो चाहिँ बढ्छ होला, मलाई पनि अब होइन गेममा बोलाउँछ होला, के होला भनेर सपोर्ट गरेको होला। त्यति बेला चाहिँ अब सपोर्ट गर्नु आएको थिएन। अहिले अब यसो है अब अलिकति घट्यो होला कमाइ समाइ, टिकटकमा बसेको अलिक कमाइ कम्ती भयो होला, अनि यिनीहरूको सपोर्ट गर्दा अलिकति बढिहाल्छ कि भनेर गरेको होला। तर म यो यसमा पक्ष विपक्ष भन्दा पनि बाज बाजिस राख जेसुकै गर होइन, तिमीहरूको पैसाको बारेमा बोल, के बोल, कति कमाइछ, आफ्नो व्यापारको बारेमा बोल, व्यवसायको बारेमा बोल, तर फ्यामिलीलाई नघसेर क्या त्यहाँनिर, त्यहाँभित्र फ्यामिलीलाई लाने कामै छैन। बित्थामा आनन्दले बसिरहेको उनीहरू, तिमीहरू गर न झगडा, केही छैन, कसले केही भन्नेवाला छैन त। तर त्यहाँनिर बिचमा नल्याऊ क्या कसैलाई पनि, आफ्नो आफ्नो परिवारको मान्छेहरूलाई नल्याऊ। भरे लास्टमा के हुन्छ भने तिमीहरूले उल्टै अब परिवारबाट चाहिँ किन तैँले गर्दाखेरि हामीहरूको यहाँ बदनाम भयो भन्ने कुराहरू निस्किन सक्छ है निस्किनु। अब कसैको परिवारले त ठिकै छ भन्नु सक्छ, कसैले चाहिँ किन। अनि मैले स्पेसली अब तुलसा कलेक्सन चाहिँ छोरी, सानो छोरीको बारेमा नाक यस्तो र उस्तो भनिरहेको देखेँ मैले। अनि यता तुलसा कलेक्सनले पनि बाउ आमाको बारेमा के के बोलिरहेको देखेँ। त्यसरी कसैले पनि कसैको परिवारपट्टि नजाउँ, बाज मजाले, केही हुँदैन, हामीलाई इन्टरटेन हुन्छ है, हेर्नु भिडियोहरू हेरिरहेको हुन्छु, म पनि हेरिरहेको हुन्छु, मजा लाग्छ मलाई। तर परिवारलाई चाहिँ बिचमा नल्याउने क्या, प्याट्टै नल्याउने परिवार त दुईजनाले हो। अब एलिजेले त नेपाली बुझ्छ कि बुझ्दैन, कसैले हिन्दीबाट ट्रान्सलेट गरेर भनिदिँदा पनि हुन्छ। राम्रो भएन क्या परिवार ल्याएको चाहिँ, अरू जेसुकै होस् तर परिवारलाई नल्याउनु बिचमा। अब यति भन्दै गर्दा फेरि एलिजेको विरुद्धमा बोलिस् भनेर अब माला लगाएर लास बनाएर फोटो कुदाइहाल्छन्, कुदाउनु चाहिँ होइन, अस्ति पनि कुदाएकै हो। अब त्यो ठुलो कुरा होइन हुनु चाहिँ। तर मैले यहाँ कसैको विरोधमा, कसैको पक्षमा, कसैको विपक्षमा बोलेको होइन। यो चाहिँ एउटा सुझाव, फ्यामिलीभित्र, फ्यामिली तिमीहरू बाजेको ठाउँमा, तिमीहरूको लडाइँ परेको ठाउँमा फ्यामिलीलाई नतान्नु मात्रै भनेको क्या। चाहे त्यो बहिनी होस्, चाहे छोरी होस्, चाहे बाउ होस्, चाहे एक्स हस्बेन्ड होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे बुढो होस्, चाहे जोसुकै होस्, बाउ आमा जोसुकै होस्, भाइ नतान्नु त्यसरी। बाउले यसो गर्यो, उसले यसो गर्यो होइन, राम्रो होइन त्यो। अब भन्दाखेरि अब होइन, हुन चाहिँ अब लाग्नु चाहिँ लाग्छ कि लाग्दैन, अब त्यो आफ्नो आफ्नो विचार हो, तर राम्रो चाहिँ प्याटै होइन है यो चाहिँ।
अनि पाकिस्तान र नेपालको चाहिँ दह्रो म्याच चलिरहेछ। अनि कमेन्ट्री दिनेहरूले चाहिँ अब यो म्याच कसले जित्छ अनि ट्रफी चाहिँ कुन कन्ट्रीले लान्छ भन्ने जस्तो लागिरहेको छ। प्लिज मेरो कमेन्ट बक्समा कमेन्ट छोडिदिइराख्नुहोस्, आएर हेर्छु। अहिले चाहिँ म काम जान लागेको हो, प्लिज।
के छ मेरो टिकटकको फ्यामिलीहरू, जो जो वीर गोर्खाली हुनुहुन्छ, जो दमन सहन सक्नुहुन्न, अन्याय सहन सक्नुहुन्न, त्यसले मात्रै भिडियो हेर्नु होला, अरू स्किप गर्नु होला। सो पहिला कमेन्ट पढौँ ल। यत्तिको इङ्ग्लिस त म पढ्छु। Why I don't still understand why people are get hurt that much, why you outsider people interested to both fight, let him say, let them fight, why you are so much hurting about that? Because we are Nepali, we born in Nepal, we raised in Nepal, and our blood relation with our Nepal, and we are, you know, Bir Gorkhali, so we never, if someone underestimate our anything, we couldn't accept. यहाँभन्दा माथि त सक्दिनँ होला हौ, इङ्ग्लिस बोल्छु होला कि, तर ग्रामर पर्फेक्ट नहोला। फेरि 4मा पढेर पुगेर त एबिसिडी सिकेको, फेरि ओ I English बोल्न भन्छन् होला, त्यही भएर नेपालीमै दिन्छु ल। हामी नेपाली हो, म चाहिँ नेपाली हो। यो संसारमा सब थोक हुनसक्छ, मेरो नेपालीको पहिचान कहिल्यै मेट्न सक्दैन, मेरो धर्मको पहिचान कहिल्यै मेट्न सक्दैन। अनि मेरो बाउ बाजेको पालादेखि सिकेको अन्याय अत्याचार सहनु भनेको अन्याय गर्नेले गरेको पापभन्दा ठुलो पाप हो। ठिक छ, तुलासा र उसको फाइट पर्यो, उसको होइन सासु आमै आइन्, बुढोको पऱ्यो, के पऱ्यो, त्यस बिचमा तुलासाले उसलाई गाली दियो, उसले पुरै नेपालीलाई दियो। पहिलो कुरो त्यो उनीहरूको कुरा थियो, त्यसमा केही म्याटर गर्दैन। बट जब कुरा देशको आउँछ, धर्मको आउँछ, संस्कृतिको आउँछ, हाम्रो नेपालको कति 2 करोडभन्दा कति पो अहिले त, अहिलेको जनगणना त मलाई याद पनि छैन कि थुप्रो वर्षमा त नेपाल नगएको, अनि थाहा नै छैन भोट नहालेको थुप्रो सो सम्पूर्ण नेपालीलाई समेटिन्छ नि, त्यति बेला चाहिँ सहन सकिँदैन एउटा कुरा। अनि दोस्रो कुरो बहिनी, तिमी चाहिँ यहाँ आएर मलाई किन मेरो कमेन्टमा सजेसन दियौ? तिम्रो एलिजा कोही पर्छ, फ्यामिली मेम्बर पर्छ, के पर्छ? अनि त्योभन्दा पनि इम्पोर्टेन्ट, if अर्काको लाइफमा के हुँदैछ, अर्काले के गर्दैछ भन्ने कुराको मतलब नराख्नेले म के बोल्दैछु, मैले कसको लागि भिडियो बनाउँदैछु, म कुन वर्डहरू युज गर्दैछु, डजन्ट म्याटर, राइट? बट तिमीले राख्यौ नि त तिम्रो पोइन्ट, तिम्रो पोइन्ट राख्यौ, किनकि तिम्रो फर you पेजमा मेरो भिडियो आयो। सो सेम थिङ, हामी पनि आफ्नै तालले टिकटक चलाइरहेको छौँ। फर you पेजमा भिडियो आयो, अनि जुन भिडियोहरू आउँदाखेरि चाहिँ एउटा बच्चालाई भनियो होइन, किनभने तुलसाले आयुषलाई भन्यो, किनकि उसको आमालाई उसले नराम्रो गरेको उसको आमाले प्रेजेन्ट गर्यो। मैले आयुषलाई दुई चार शब्द भने, राम्रै वेमा भने, किनकि मैले पनि त्यही देखेँ। बट एल्जाले नेपालको छतमा बसेर नेपालको खाएर नेपाललाई पुरै नेपालीलाई जब भन्यो नि, त्यस पछाडि पुरै नेपाली बोल्न थाल्यो। जो जसमा वीर गोर्खाली खुन छ त्यो बोल्न थाल्यो, दोचारे लौमुते कटुमुतुवाहरू होइन। त्यसपछि चाहिँ नेपाली बोल्नु थाल्यो, किनकि यो पर्सनल म्याटर भएन। जब पब्लिकली कुनै कुरा आउँछ त्यो पर्सनल हुँदैन, त्यसमा सबैले आफ्नो पोइन्ट राख्छन्, त्यो सुन्न सक्ने क्षमता राख्नुपर्छ होइन। अनि अब अस्ति होइन एलिजेको लागि खुट्टा ढोग्यो आयुषले, अब भोलि भुइँ चाट्छ होइन, फेरि मेरो हुनेवाला बुढीले गल्ती गरी त्यसको लागि क्षमा दिनु भनेर अस्ति खुट्टा ढोग्यो होइन, अब भुइँ चाट्छ, अलिक दिन पछाडि हगेर आफ्नै गु चाट्छ, अब त्यो मात्रै गर्नु बाँकी छ। अनि तिमीले भनेको कुरामा चाहिँ उनीहरूको फाइटको बिचमा तुलसाले उसलाई बडी सेमिङ गर्यो होइन, तुलसाले उसलाई गाली दियो, उसलाई गाली दियो, दुवैजनाको शब्दहरू सही तरिकाले आएन, एग्री म। बट त्यसमा त्यहाँ बच्चाको कुरा कहाँबाट आयो? लाइभमा बसेर हेरेको छौ, त्यो पनि सकिसकेको टपिक्स, आजभन्दा 2 महिना अगाडि सकिएको, एलिजाको तर्फबाट आयुषले खुट्टा ढोगेर माफी माग्यो, त्यो टपिक सकियो, किनभने माफ त भगवान्ले पनि एकपल्ट दिन्छन् भनेर सकियो त्यो टपिक्स। यो टपिक्स अहिले फेरि रिपिट कसले गरेको? एलिजाले लाइभमा बसेर, राइट? लाइभमा बसेर चाहिँ यस्तो त्यस्तो, अमेरिकामा हुने सुषमा कार्की, अहिले अमेरिकामा छ कि नेपालमा छन् होइन, एउटा कलाकार जे भए पनि जुन तरिकाले हेऱ्यो भने कलाकार भनेर चिन्छौँ हामी। त्यस पछाडि अब एउटा वुमन, इन्डिपेन्डेन्ट वुमन, चाहे उसले बोयफ्रेन्डबाट पैसा ल्याओस् चाहे पर्सनल ल्याओस्, हामीले देख्दा इन्डिपेन्डेन्ट वुमन होइन।
उसलाई गर्ने बोल्ने शब्दहरूमा त्यो बच्चालाई ल्यायो। अनि पुरै नेपालीहरू तिमीहरू यहाँ दुबई कमाउन आउँछौ, म दुबईबाट नेपाल गएर कमाउँछु। What is this? हामीसम्म आइपुगेपछि चाहिँ छोडिँदैन, बाउ पनि छोडिँदैन, आमा पनि छोडिँदैन। म चाहिँ है, बाउ पनि छोडिँदैन, आमा पनि छोडिँदैन, शाखा सन्तान छोडिँदैन, मरिगए छोडिँदैन, सिधै कुरा हो। अहिले पनि लाइभ क्याप्सनमा गुलाई चलायो भने भनेको नाम छ, एक्सक्युज मी, कसलाई गुदेको तिमीले? हामी त अमृतवाला मान्छे हो। त्यही भएर म यो भन्दिनँ कि तुलासाले उसलाई जे जे भन्यो त्यो राइट भन्यो, अथवा एलिजाले उसलाई के के भन्यो त्यो राइट भन्यो। अफकोर्स दुईतर्फीबाट नै रङ भनेको हो, बट एलिजाले लिमिटभन्दा माथि पार गर्यो। आज मलाई आएर कसैले मेरो टपिक्समा मलाई भन्यो भने it's okay, म त्यसैलाई नै दिन्छु। जसैले आएर मलाई कुनै छोरा मान्छेले कमेन्ट गर्छ नि, म त्यसलाई दिन्छु। तर म यदि मेरो बच्चासम्म कोही आइपुग्छ भने म त्यसको सात खानदान हल्लाइदिन्छु, त्यस्तो हो क्या। त्यही भएर इफ तिमीलाई लाग्छ कि अरूको टपिक्समा बोल्नु हुँदैन भन्ने सजेसन तिमी अरूलाई दिन्छौ भने सर्वप्रथम आँखा र कान तिमीले बन्द गर्नुपर्छ बुनु, किनकि तिमी पनि अर्काको प्रोफाइलमा आएर सजेसन दिँदैछौ। This is not your profile and त्यो भिडियो तिमीले बोलेको होइन, मैले बोलेको। सो तिमी मलाई सजेसन दिँदैछौ भने तिमी अर्काको कुरामा पर्दैछौ है। Have a good day.
So hello everyone, सबैजनाले मैले बनाएको हिजो भिडियोमा एकदमै धेरै कमेन्ट आएको थियो, पोजिटिभ कमेन्ट पनि आएको थियो, नेगेटिभ कमेन्ट पनि आएको थियो। सो म आज त्यो कमेन्ट्सहरूको रिप्लाई दिन गइरहेको छु। एकजनाले भन्नुभएको छ, do you even know what Tulsa दिदी said first? Why are you only going after Alizeh? If you think whatever Alizeh said was wrong, do you not think what Tulsa दिदी said was wrong too? अरे त्यो पनि कुरा सही हो। मैले तुलसा दिदी राइट हो भन्न खोजेको थिइनँ त्यो भिडियोमा। तुलसा दिदीले पनि बोल्नुभएको छ, अलिजेले पनि बोलेको छ। एउटाले केही भन्छ भने अर्को उताबाट रिप्लाई आउनु स्वाभाविक हो, यो मैले पनि मान्छु। तर मेरो भनाइ के हो भने उसले बाउआमालाई छोएको थियो भने बरु बाउआमालाई छोओस् के, तर त्यो बच्चालाई, नाबालक बच्चालाई चाहिँ नछोएको भए हुन्थ्यो भन्न मात्र खोजेको थिएँ मैले चाहिँ। यति धेरै हेट कमेन्ट आएको थियो कि मलाई चाहिँ रिप्लाई दिन मन लाग्यो। खासै मैले यसरी कमेन्टको रिप्लाई दिने मान्छे चाहिँ होइन, तर पनि मैले चाहिँ यो भन्न खोजेको होइन है त्यो भिडियोमा कि तुलसा दिदी is right, Alizeh is wrong, but उहाँले चाहिँ त्यो जो बच्चालाई त्यसरी जुन नराम्रो वेमा भन्नुभएको थियो नि त्यो चाहिँ एक्सेप्टेबल छैन। किनकि मैले चाहिँ सिर्फ उहाँको कन्ट्रोभर्सी जेसुकै होस् मलाई मतलबको कुरा भएन, तर बच्चाको विषयमा चाहिँ नबोलेको भए हुन्थ्यो। त्यो बच्चाको केही दोषै छैन क्या, केही दोषै छैन। उसले केही भन्यो उताबाट रिप्लाई आयो, it's okay. तर मेरो यति भनाइ हो कि मलाई चाहिँ रिस उठेको र मन नपरेको कुरा चाहिँ त्यो 12-13 वर्षको बच्चालाई छोएको कारणले गर्दाखेरि मलाई मन परेको होइन। सो मैले त्यही भन्न खोजेको, हेट कमेन्ट नगरिदिनु होला। Bye bye.
टिकटकमा नबोलम नबोलम भनेको यसो प्रसङ्ग हेऱ्यो बोल्न मन आएछ। अहिले फेरि यताउता हेऱ्यो, मोबाइलमा टिकटकमा हेऱ्यो, खालि यो एलिजेको र तुलसाको कन्ट्रोभर्सी आइरहेछ कि होइन। यो एलिजे पनि कति विधि महत्त्व भइगयो हुन नि। यिनीहरूको संस्कारमा चाहिँ बिहा नगरिकन केटासँग बस्ने, चुप्पा चाप्पी गर्ने चलन रहेछ र अर्कालाई सरमा सेरमा तेरो हस्बेन्ड खै, तेरो बाउ खै, संस्कार खै भन्छ कि होइन। हस्बेन्ड भनेको भएको पनि नहुन सक्छ, नभएको पनि हुनसक्छ। के एउटैसँग जिन्दै जान्छ र एउटा आमालाई त धरधरती रुवाएर दुनियाँ गरेर हिँडे, बिहा नगरिकन आएर चप्पा र चुप्पी गरेर टाँसेर बसे, आमालाई दुनियाँ नाटक गरेर अर्कोसँग लागो रे लागो भन्न त्यसैले भ्याइ, तिनै मिलेर भ्याए। अनि अहिले फेरि अर्काको कुरा काट्छ। अनि बिहे नगरिकन आएर अर्कासँग बसेर चुप्पा र चापी गरेर दुनियाँ गरेर मुख त्यो चुप्पा चुप्पी बेचेर पैसा कमाइछ। अनि आएर अर्काले यो थियो त्यो त्यो थियो भनिछ भनिछ कि भनेको यसको नेपालीहरूले के खाइदिए रहेछन् रो एउटा एउटा कुरा भन्ने यसले। हाम्रा त नारीहरू महिलाहरू पनि त दुःखै गरेर खाएका छन् त, आफ्नो आफ्नो पेसा गरेर खाएन। त्यसले त चुप्पा चापी गरेर क्रिम घसेर खाएन। दुःख त हामीले पनि गरेछौँ है, आफैले मात्रै गरे चुप्पा चापी मसँग चल्छ अरे। नेपालीलाई कहिले के भनिछ, कहिले के भनिछ, कहिले के, त्यसको बाउको कसले के खाएर तेरो बाउ खै तेरो हस्बेन्ड खै भनेर शिरमा हात हुनुपर्छ अरे। त्यसको बाउ नि सधैँ जिन्दगीभर जिउँदो रहन्छ र? बाउ जिउँदो रहन पनि पर्यो, भाग्यले के हुन्छ के थाहा, अहिले चु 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 पर्दै गएर भोलि गएर त्यसको शिरमा हात राखिदिने मान्छे पनि नहुन सक्छ नि। कति विधि मातेको मात्न पनि यसलाई त नेपाल आउन नदिए हुन्थ्यो, एयरपोर्टबाटै घचटेर लखटे हुन्थ्यो नि बरु।
के छ मेरो टिकटकको फ्यामिलीहरू, सिधा आएर कुरा गर्छु। जसले गाली दिनु मन छ, जसलाई जे भन्नु मन छ भन्नु, it's okay. पहिला पनि ट्रोल हानेकै हो, फेरि पनि हान्दा फरक पर्दैन। तर यो भिडियो चाहिँ स्पेसली ती अन्धभक्त नेपालीहरूको लागि हो जसले रिप लेखेर हाले पनि फरक पर्दैन, श्रद्धाञ्जली दिए पनि फरक पर्दैन, रानी टोन्डी भने पनि मलाई फरक पर्दैन। यो भिडियो चाहिँ ती अन्धभक्त नेपालीहरूको लागि हो जसले एलिजालाई सपोर्ट गर्छ। आयुष नो डाउट त्यो धेरै राम्रो बच्चा हो, धेरै राम्रो भाइ हो, तर सङ्गतले मान्छेलाई खराब गर्छ भन्ने जस्तै हो कि एलिजालाई सपोर्ट गरेर चाहिँ एलिजालाई किन यस्तो भन्ने उस्तो भन्ने भन्ने मान्छेहरूको लागि हो कि सबै थोक हुनु कि आफ्नो माटोको बैमानी चाहिँ कहिले पनि नहुनु क्या। सबै थोक हुनु, आफ्नो माटोको बैमानी नहुनु। जो आफ्नो धरतीको हुन सक्दैन, आफ्नो माटोको हुन सक्दैन, जो आफ्नो देशको हुन सक्दैन, त्यो कहिले काहीँको पनि हुन सक्दैन। मान्छेको अहङ्कार र घमण्डको पनि लिमिट हुनुपर्छ। यो केटीको अहङ्कार र घमण्डको लिमिट चाहिँ यति भइसक्यो कि तिमीहरूले भन्छौ नि हाम्रो नेपालको बुहारी, नेपालको बुहारी भनेर, यी तिमीहरूको नेपालीको बुहारी नेपालमा गएर बस्थ्यो, अलिक दिन पछाडि तिमीहरूको भाइलाई नै कि माया गरेको भने दुबई नै ल्याउँछे, उसकै धर्मको बनाउँछ या त पाकिस्तान लिएर जान्छे होइन। यो केटीको घमण्ड र अहङ्कार चाहिँ यति छ कि यसलाई राइट now चाहिँ यसलाई तेरो अहङ्कार र किनभने हरेक मान्छेमा अहङ्कार घमण्ड हुन्छ कि, तर लिमिटसम्म हुनुपर्छ। यहाँ बसेर यहाँ थुकिरहेको छ, तर पनि तिमीहरू हाम्रो नेपालको बुहारी, हाम्रो नेपालको बुहारी। ओके, कन्ट्रोभर्सी आउँछ, सोसियल मिडिया हो, मान्छेले गाली दिन्छन्, नराम्रो भन्छन्, राम्रो पोइन्टलाई पनि नराम्रो देखाइदिन्छन्, नबुझिकन मान्छेले ताल तालमा रिप्लाई दिन्छन्, ठिक छ। बट त्यो केटीले बसेर बोलेको शब्दहरू, तिमीहरू नेपालीहरू दुबईमा आएर काम गर्छौ, अरे भाइ मेहनत गर्छौँ, तेरो जस्तो भिख त माग्दिनौँ नि हामी। एक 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 शब्दमा भनिरहेको हुन्छ पुरै नेपालको लागि, नेपालको खाएर, नेपालको मान्छेको गिफ्ट लिएर, नेपालको मान्छेको सबै थोक पाएर, अनि नेपालमा एउटा दुइटा गलत छ अरे, ल उसलाई तुलसा कलेक्सन मन परेन अरे, मलाई ऊ मन परेन अरे, उसलाई म मन परेन अरे, यसको मतलब यो होइन नि त समग्र नेपालीलाई समेटेर भन्ने। र पनि अन्धभक्त भएर म्याउ म्याउ गर्नेहरू हग अनि गु खाऊ आफ्नै। गाली दिनु छ भने पनि दिया हो, फरक पर्दैन।